म चाहिँ आज सिम्पल मेकअप गर्न जाँदैछु। साथीहरू सबैजनाले अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। मैले चाहिँ टोनर पनि लगाइसकेँ, अब सनस्क्रिन पनि लगाउँदैछु है त। सनस्क्रिन पनि पेस गरी मसाज गरेर लाउँदैछु है। हाँस्दै हाँस्दै रमाउँदै मजा लिँदै म चाहिँ मेकअप गर्दैछु है त साथीहरू। अब म चाहिँ फाउन्डेसन पनि लगाउँदैछु। ला झऱ्यो है साथीहरू, लाउन पनि जान्दिनँ म चाहिँ, फर्स्टचोटि मेरो मेकअप हो यो है। हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू भन्न चाहन्छु। मलाई चाहिँ खास मेकअप पनि गर्न आउँदैन, मजाले बिल्डिङ पनि गर्दैछु म चाहिँ। खासै राम्रो बिल्डिङ पनि गर्न आउँदैन मलाई चाहिँ मेकअप गर्दा साथीहरू। मैले चाहिँ बिल्डिङ गर्दै रहेको छु है साथीहरू। मलाई चाहिँ खासै मेकअप गर्न नआउने भएको भएर मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई मेकअप गर्नमा एकदम हेल्प गरिरहनु भएको छ है त। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू सबैजनालाई। मेरो फर्स्ट भिडियो है साथीहरू। मेरो साथीले धेरै धेरै हेल्प गरिरहनु भएको छ मलाई मेकअप गर्नमा। म चाहिँ अब कलर, आँखाको कलर चोइस गर्दैछु है त साथीहरू। मेरो साथीले चाहिँ मलाई आँखाको आई मिलाउँदै हुनुहुन्छ कलर। सुरुमा अब गाजल पनि लगाइदिँदै हुनुहुन्छ मेरो साथीले। गाजल लाउने आँखा पनि छैन कि साथीहरू मेरो त, कस्तो चिम्सो छ कि लास्टै टपक्कै चिम्सो देखिन्छ गाजल लाउँदा नि। मेरो साथीले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको छ मेकअप गर्नको लागि। हेर्दै जाउँ कस्ती हुँदै रहेछु म है त साथीहरू। अब चाहिँ मेरो साथीले आइब्रो मिलाइदिँदै हुनुहुन्छ। आइब्रो पनि खासै राम्रो छैन मेरो चाहिँ, धेरै बाक्लो पनि छैन अनि धेरै कोरेको पनि मलाई मन पर्दैन। ठिक्क सिम्पल साधारण बनाउँदै हुनुहुन्छ मेरो साथीले आइब्रो। लाइक गर्न नबिर्स्नुहोला साथीहरू। म चाहिँ अब मेरो साथीले मलाई मस्कारा लगाइदिँदै हुनुहुन्छ। मस्कारा लाउने खाले आँखा पनि छैन, चिम्सो चिम्सो छ। साथीले अब मलाई मस्कारा लगाइदिइसक्नुभयो। अब म चाहिँ आफै लिपस्टिक लगाउँदैछु। लिपस्टिक पनि खासै राम्रो तरिकाले लाउन आउँदैन मलाई चाहिँ, आफ्नै सुरुमा जस्तो जाने त्यस्तै लगाउँदैछु म चाहिँ लिपस्टिक। अनि साथीहरू म चाहिँ यस्तो कुर्ता लगाउँदैछु है त, कस्तो देखिँदै रहेछु हेर्नुहोला है त। फाइनली साथीहरू म चाहिँ यस्तै भएँ, म चाहिँ राम्री देखिया जस्तो लाग्यो, म आफैलाई खुसी लाग्यो। अब चाहिँ म साथीहरू बाहिर फोटोहरू खिच्दैछु, पोज पनि दिँदैछु, फोटो पनि हेर्नु होला है त साथीहरू कस्तो हुँदो रहेछ मेरो फोटोहरू।